भेट्यौँ, उहाँसित जानकारी लिन पायौँ, धेरै खुसी लाग्यो र उहाँबाट पनि हामी साथ लिन्छौँ भन्ने आशा म बिदा हुन चाहन्छु।
हो, त्यतिको। हो, त्यतिको। अलिकति अझै। हो, त्यतिको, हो, त्यतिको। अलिकति तल हेर्नुहोस् त।
म एउटा
अलिक सिधा हेर्नुहोस्, अलिक सिधा। हो।
दर्शकवृन्द, तिनचुले अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी 22 वर्ष हराएकै एक चेली झापाको
दर्शकवृन्द, लगभग हामी आएका छौँ। उहाँहरूले भनेअनुसार चाहिँ हामी गाउँमा आएका छौँ। अब यहाँ के हुन्छ हामी यहाँ सोध्दैछौँ।
अनि यहाँ सुन्नु न आमा, सुन्नु न, तपाईँको एकजना बहिनी
धामी हुनुहुन्थ्यो अहिले
एकजना इन्डियामा हराउने चाहिँ कुन बहिनी त?
20 वर्ष अगाडि नि वर्ष अगाडि अरे गोमा उप्रेती।
गोमा।
त्यो चाहिँ मलाई त्यति थाहा भएन।
अनि तपाईँ गोमा उप्रेती तपाईँ चिन्नुहुन्छ?
गोमा उप्रेती त अब आफ्नै काकाका छोराछोरी छोरीहरू
हो। अहिले सम्पर्कमा। तपाईँको नाम के हो आमा?
हजुर,
तपाईँलाई के भनेर चिनाउनु पर्यो?
मलाई नरमाया थपलिया भनेर चिनाउनु पर्छ।
तपाईँको नाम नरमाया थपलिया भनेर चिनाउनु।
उप्रेतीकी छोरी तपाईँ?
म उप्रेतीकी छोरी।
अनि कहाँ हुनुहुन्छ तपाईँका माइतीहरू?
सुबाङ।
यहाँ चाहिँ कहाँ हुनुहुन्छ?
यहाँ त यहाँ बुलुचोकमा थिए, भाइ खसीको भदाहरू मात्रै।
कुन भाइ खस्नुभयो?
जेठो भाइ थियो एउटा, त्यही खसी।
के नाम?
खड्ग प्रसाद उप्रेती।
खड्ग प्रसाद उप्रेती। अनि बिर्तामोडमा नरहरि उप्रेती।
नरहरि उप्रेती धामी हुनुहुन्थ्यो अरे।
उहाँको 3 भाइ छोरा हो नरबहादुर उप्रेतीको।
लु थाहा भयो त्यसो भने।
लीला उप्रेती चिन्नुहुन्छ उहाँको छोराको नाम?
लीला उप्रेती अहिले काठमाडौँमा छन् त।
ए, लीला उप्रेती अहिले काठमाडौँमा छन्?
काठमाडौँमा थिए, अहिले
अनि गोमा उप्रेती होइन सम्पर्कमा आएको छ होइन?
तपाईँलाई थाहा छ कहाँ हुनुहुन्छ गोमा उप्रेती?
पहिला त यहीँ जोरपाटीमा थियो।
होइन, 22 वर्ष भयो इन्डियामा विपत्ता छन्।
होइन, त्यो होइन कि एकछिन उहाँसँग अहिले क्लियर कुरा गरौँ न।
त्यो होइन
तपाईँहरूको कोही? हजुर,
याद हुँदैन। यस्तो
तपाईँहरूलाई थाहा छ?
कसलाई? कहाँ हुनुहुन्छ?
बोलाइदिनु न।
बोलाइदिनु त ड्याडीलाई चाहिँ। आमाले चाहिँ अलिकति भुल्नुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ।
पत्ता लाग्यो क्या हामीहरूलाई।
तपाईँको ड्याडीले थाहा रहेछ कि?
बाबा कता गइसकेको छ भने
फोन नम्बर मोबाइल
नरबहादुर उप्रेती।
फोन गरिदिनु न। तपाईँको बुवाले थाहा रहेछ भनेर।
त्यो म्याको छोराको नाम, छोराहरू त्यसलाई 7वटा छोराहरू भइरहेको थियो।
7वटा छोरा?
7वटा छोराहरू थियो त्यतिखेर। त्यसको एउटै नाम मेरो, मलाई एउटै छोराको नाम याद छ, सम्रोल भनेर। ठुलो छोराको नाम हो स्यामरोल।
अनि त्यो गोल्दाबाट जग्गा राजगढ बजार कति नजिक पर्थ्यो?
कुन चाहिँ बजार?
राजगढ बजार।
त्यो थाहा छैन मलाई, बजार लाग्ने गर्ने गरेको केही पनि थाहा छैन भाइ। हामीहरू त शनिचरे बजारको जान्थ्यो त्यहाँबाट।
शनिसरे?
शनिचरे बजारको जान्थ्यो।
बिर्तामोड कति नजिक पर्थ्यो?
बिर्तामोड त 1 घन्टा लाग्छ हामीहरूलाई रिक्सामा।
ए त्यसो भने त उहाँ माथिको गोल्दा थियो।
हो?
खै ठेगाना अलिक सही दिन सकेनौ कि क्या हो? ठेगाना अदुवा खोला थियो भने त अब जङ्गल कति नजिक थियो?
अदुवा खोला थियो अरे छेउमा। माथिकोमा अदुवा छैन नि त, यहीँ हो।
यही हो।
लागिहाल्छ।
गोल्निया भन्दा नजानेर अदुवा भने
पहिला शनिचरे बजार जान्थ्यो होला नि।
20 वर्ष पहिला।
शनिबार बजार लाग्नेलाई पनि त शनिचरे
त्यो जग्गा साहुको नाम के भन्यो अरे?
रोहित
श्रेष्ठ।
पहिला त्यतिखेर रोहित नेवार।
नेवार भन्ने श्रेष्ठ।
त्यहाँको त
त्यहाँ बस्दैन त्यो शनिचरे
मास्क चाहिँ लगाउनु पर्ने।
तिनीहरू बस्थे त्यतिखेर।
त्यो नेवारहरू
तिनीहरू पनि 4-5 भाइ थियो।
एकैछिन रहेछ थोरै।
अलिक सही ठेगाना दिन सकेन कि क्या हो? ठेगाना राम्रो भए त पत्ता लाग्ने थियो, तर
गरामनी चाहिँ हो कि के हो नहुनुहरूबाट।
अलिक
भाइ त्यहाँ तिमीले त्यो अब त्यो बङ्गालीहरू छ नि, बुढाहरू बनाउँछ, चिउराहरू कुट्छ, त्यो ठाउँमा गयो भने त भेटाउँछ। खोला छ यता आधो खोलामा उम्लेर जानुपर्छ, अनि त्यो उम्लेर गयो भने फेरि अर्को त्यो खोला भेटाउँछ।
अर्को खोलामा
डढाउने खोला, मान्छे डढाउने खोला अनि भेटाउँछ तल। त्यहाँबाट माथि
देउनीमा डराउँथ्यो भनेर सोध्नु पर्यो।
पानी उम्रेर आएको ठुलो पानी आउँछ भनेर तल मान्छे
खोलाको नाम के हो?
देउनी हो भन्नु।
देउनी खोला हो मान्छे डराउने।
तल डराउँछ एकदम तल। त्यहाँ मान्छे डराउने ठाउँबाट 5 मिनट 10 मिनट लाग्छ हाम्रो खेतमा जानलाई।
त्यो खोलालाई के खोला भन्छ?
त्यो खोलाको नाम हामीहरू त पन्जेरो भन्छ त्यतिखेर त, अब के नाम छैन त्यो खोलाको।
खै त अब तिमीले भनेअनुसार ठ्याक्कै यहीँ हो भन्न चाहिँ अलि सकिएन होइन।
छेउमा छौँ हामी त अहिले।
अब हामी त ठ्याक्कै गोलधाप त्यो तिमीले भनेकै ठाउँमा छौँ,
बजारमै
बजारमै छौँ। तर अब त्यो रोहित श्रेष्ठ भन्ने मान्छे खोइ त्यति टुङ्गो लागेन त हौ।
बजारबाट पश्चिम कि पूर्व
रोहित नेवार हो, रोहित नेवार श्रेष्ठ मलाई थाहा छैन। रोहित नेवार तिनीहरूको हामीले खेत गरेको त्यहाँमा पहिला हाम्रो बाउहरूले।
घैलाडुबा कति नजिक पर्छ?
लामो पर्छ त्यो, धेरै लामो पर्छ
घैलाडुबा। भनौँ त्यो गोल्दाबाट घैलाडुबा पूर्व पश्चिम उत्तर दक्षिण कता जानुपर्छ? त्यहाँ जानुपर्छ त्यतिखेर।
त्यो त धेरै लामो पर्छ, घैलाडुबा किन गइरहेको भाइ अब यता हो।
होइन, म यहाँ तपाईँलाई त्यो हो कि यहाँ मान्छे भेट्नु पर्यो नि त, मान्छे नि भेट्नु पर्यो नि त।
सालघारी भन्छ, सालघारी उम्लेर जानु पर्दैन, यता यताबाट
सालबारी भने उहाँ
उता कि सालबारी भनेपछि त उहाँ भइगयो नि।
त्यो क्याम्प बस्यो नि, शिविर बस्यो नि गोला, त्यो
किन सालबारी नजिक पर्छ?
एकदम नजिक आयो त्यो
सालबारी।
सालघारी भन्छ त्यतिखेर, अहिले त सालघारी थाहा छैन मलाई।
गोल्दा भने त्यसलाई पनि गोल्दाकै भन्छ नि।
के भन्दै थियो स्कुल जाँदा त्यो सालघारी पटेर जानुपर्छ भन्छ क्या।
भन्यो त्यो जङ्गल चाहिँ तपाईँको घरबाट त्यो पूर्व पश्चिम उत्तर दक्षिण कता पर्थ्यो?
त्यो जङ्गलको आसपासमा फौजी क्याम्प थियो कि थिएन सोधौँ।
तिमीले भनेअनुसार त चारालीको लगभगको कुरा आयो त।
चाराली धेरै लामो गयो, एक घन्टा लाग्छ हामीहरूलाई जानलाई हिँडेर गयो भने।
एक घन्टा ठिकै ठिकै हो, एक घन्टा लाग्छ।
चाराली माथिल्लो गाह्रा मुनि गोल्दा हुनुपर्छ, तिम्रो गाह्रा मुनि गोल्दा हुनुपर्छ।
होइन,
त्यही त।
अदुवा खोला भनेअनुसारले फेरि
भन्न नजाने हो, भन्न नजाने हो।
यहाँ जाउँ न, नजिककोमा नजिक यहीँ जाउँ न।
बङ्गालीहरू सबैजना मियाहरू बसेको छ, मगरको घर थियो, राईको घर थियो।
पिच कति राजमार्ग कति नजिक पर्छ?
राई मगरहरू पनि बस्दैछ।
राजमार्ग कति नजिक पर्छ? राजमार्ग पिच गरेको त्यो तिम्रो बुवादेखि बाहेक अरू उप्रेतीको नाम थाहा छ? तिम्रो बुवाकोदेखि बाहेक अरू त उप्रेतीको नाम थाहा छ?
काका बडा बाउ।
खै त म पनि उप्रेती नै हुँ, गोल्दापमा आएर बसेको 27 सालदेखि बसेको होइन। 50-52 वर्ष भइसक्यो म आएर बसेको, खोइ त खास टुङ्गो लाउन सकिनँ त।
छैन म पनि।
हजुर,
म पनि छैन।
म गोल्दा बजारदेखि अलिकति दक्षिणपट्टि एउटा डिम्बाखुट्टी भन्ने गाउँ छ, त्यो गाउँमा बस्छु।
असिन पसिन भएर पनि पत्ता लगाउँछौँ। अब के गर्नु, तपाईँले अब 6 महिनादेखि मलाई अब खोजिदिनु भयो, खोजिदिनु मेरो माइती भन्नुभयो, तर तपाईँको गाउँ आज बिहानदेखि खोज्दा पनि हाम्रो चाहिँ पसिना खेर गयो, तर तपाईँको चाहिँ माइती भेटिएन होइन। तपाईँको माइतीहरू यहाँ सबै छन्, तर चिनेनन् पनि तपाईँलाई।
मैले अब यति वर्ष दुःख गरेको छु, अलिकति दुःख गरेर पनि भेटाउँछ।
तपाईँ
खोलाबाट माथि पश्चिमतिर जानु, तिमी पश्चिमतिर सालघारी भित्र जानु हुँदैन, बाहिरै।
भनेपछि यो उहीँ रहेछ, उहीँ यो यतापट्टि
अर्को गोल्दा।
कुन खोला भन्नुभयो?
खोलाको नाम भन्नु त।
अदुवा खोलाबाट अगाडि जानु,
अदुवा खोलाबाट अगाडि गइयो,
अगाडि गयो सालघारी आउँछ, सालघारीमा जानु पर्दैन, त्यहीँबाट पश्चिमबाट जानु,
पहिले जङ्गल थियो होला नि त सालघारीको, अहिले फडानी भयो होला।
पश्चिमबाट जानु भनेपछि सालघारी।
पश्चिमपट्टि जानु।
त्यो गाउँको नाउँ चाहिँ के भन्थ्यो? गाउँकै नाउँ चाहिँ
गाउँकै नाम गोल्दा भन्छ, त्यहाँ गोल्दा भन्थ्यो।
गोल्लापै भन्थ्यो।
हामीहरूले सानो बसेको नेवार र रोहित नेवारको खेत गरेको थियो हाम्रो बाबुहरूले त्यतिखेर त्यहाँमा।
रोहित नेवारहरूको खेत गरेको थियो।
ल दिदी
अब उहाँ गोल्दामा कन्ट्याक्ट लिँदाखेरि ठ्याक्कै पत्ता लाग्छ।
ठिकै छ, अब हामी आज थाक्यौँ है, भोलि गर्छौँ ल। अब भोलि ल।
भोलि सानोतिर बजार गएर भाइ सुन्नु त, सानोतिर बजारमा अर्जुन धारा भनेर गाउँ छ, त्यहाँ ठाउँमा बस्ने रोहित नेवारको घर
माथि नै त छ
ल
बनाउने कसले भन्छ
हौ।
हौ, माथि नै भयो है सब।
होइन त्यो त ऊ उसको खेत रोप्नेको घरको अरे क्या, त्यो श्री नेवार बस्थ्यो अरे क्या, नेवारको घर चाहिँ त्यहाँ अरे, कुरो बुझ्नुभयो?
अर्जुन धारा।
रोहित नेवार।
रोहित नेवारको घर चाहिँ अर्जुन धारामा होइन त?
अर्जुन धारामा छ।
त्यो तपाईँको
ठुलो घर छ तिनीहरू, ठुलो धेरै धनी थियो तिनीहरूको खेत हाम्रो बाउले गरेको, बाउले भाइहरू।
ए भने यहाँ त तपाईँको त नि खोज्दा खोज्दा त नि अब लाग्ने रहेछ त 10 दिन जति त दिदी। आज एक दिन त तपाईँको गाउँ वरिपरि खोज्दा मात्रै लाग्यो।
मेरो लागि के भाइ, तिमीहरूलाई केही के पनि हुँदैन, दुःख गर्नु पर्छ, के भेटाउँछ छिट्टै।
त्यही त अब धेरै भन्नुभयो अब होइन, अब तपाईँले धेरै भनिसकेपछि हामी यहाँ धेरै मिडिया छौँ, धेरै मिडियाकर्मी छौँ, यहाँ धेरैजना छौँ हामी होइन। हामी पूर्वको लगभग सबै मिडियाहरू तपाईँको लागि आएको छौँ र पनि यहाँ भेट्न सकेको छैन। तपाईँको गाउँको सबै मान्छेलाई प्रत्येक घरमा हामी सोध्यौँ, भरे भिडियो हेर्नु होला, प्रत्येक घरको मान्छेलाई सोधिरहेछौँ होइन। तपाईँको कुन चाहिँ गाउँ भनेर यो चाहिँ भनेर भन्नु, त्यो भिडियोमा पुरा तपाईँको गाउँ पुरै गाउँकै भिडियो बनाइदियौँ हामीले है।
मेरो गाउँको किन खालि अर्को बनाउने रे।
ल सक्नु अब।
ल ल दिदी ल, हामी जसरी खोज्छौँ यहाँ, हामी यहाँको नम्बर पनि लिन्छौँ है त। ल ल हस् त दिदी।
दर्शकबिन, अहिले हामी चाहिँ जे पनि एकदम खोजीको क्रममा छौँ र अहिले चाहिँ बेलुकाको लगभग 9 बजिसकेको छ। 9 बजीसम्म हामीले गोल्दा भन्ने ठाउँमा खोज्दा पनि नभेटेपछि अब हामी चाहिँ भोलि बिहानदेखि पुनः खोज्ने भनेर चाहिँ साथीहरूले त्यही सल्लाह गरेका छौँ। हस् त हेरिदिनु भयो, हेर्नुहोला। अवश्य पनि हामी उहाँको माइती पक्षसँग चाहिँ उहाँको कुराकानी गराउने नै छौँ भन्दै अहिले बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद। सम्पर्क छैन भन्नुभएको थियो उहाँले र इन्डियाको चेली जो हुनुहुन्थ्यो उहाँको भनाइअनुसार हामी चाहिँ उहाँको गाउँ खोज्दै उहाँका परिवारहरू खोज्दै चाहिँ हिँडिरहेका छौँ। अहिले चाहिँ रातिको 11 बजिसकेको छ र हामी चाहिँ अहिले यो भनौँ झापाको गोल्दा भन्ने ठाउँमा छौँ र यहीँ आसपासमा चाहिँ छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो र त्यही जानकारी अनुसार यहाँका स्थानीयहरूलाई हामीले यो कुरा राखेपछि अथवा सोधिसकेपछि चाहिँ उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो र उहाँहरूको सहयोगमा चाहिँ अहिले चाहिँ लगभग उहाँ पत्ता लगाइसकेको जस्तो चाहिँ भएको छ। हामी चाहिँ अहिले जुन उहाँहरूले बताउनु भएको छ त्यही ठाउँमा चाहिँ जाँदैछौँ र त्यहाँ पुगेपछि चाहिँ सम्पूर्ण कुराहरू थाहा हुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ र हामी चाहिँ त्यो चेलीको परिवारलाई भेट्नको लागि अथवा उहाँहरूको मिलन गराउनको लागि चाहिँ अवश्य पनि सफल हुन्छौँ जस्तो लागेको छ र हामीले मात्र गरेर चाहिँ अवश्य पनि यो परिवारलाई सफल पार्न सकिँदैन। तपाईँहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूले जति सेयर गर्नुभयो त्यति नै भनौँ उहाँहरूलाई सहयोग पुग्छ अथवा उहाँहरूको परिवार चाहिँ भेट हुनको लागि सहयोग पुग्छ र अवश्य पनि एकजना नेपाली चेलीको परिवारलाई भेटाउनको लागि हामी सबैले सहयोग गर्नुपर्छ। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला र यी चेलीको परिवारलाई भेट्नको लागि चाहिँ तपाईँहरू सबैले चाहिँ सहयोग गर्न चाहिँ अनुरोध गर्दै हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ रातको अगाडि दुईवटा लाइट बलिराखेका छन्, त्यो चाहिँ हाम्रो साथीहरूको बाइक हो र हामी चाहिँ बाइकमा चाहिँ एकदम राइडिङमा छौँ। अहिले रातारात हामी उहाँको परिवारलाई खोज्नको लागि गइरहेका छौँ र हामीलाई चाहिँ यहाँ एकजना बुवा हुनुहुन्छ, उहाँ बुवाले धेरै सहयोग गरिराख्नु भएको छ। उहाँ बुवाले भनौँ न हामीले भनेका ठाउँहरू पुर्याइदिइराख्नु भएको छ। उहाँ बुवालाई पनि हामी यही मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र देख्न सक्नुहुन्छ हामी हिँडिरहेका छौँ। अहिले 11 बजेको छ। यो रातको 11 बजे पनि हामीले चाहिँ भनौँ न एउटी चेलीको आँसु चाहिँ देख्न नसकेर उहाँ चाहिँ मेरो परिवारलाई खोजिदिनुहोस् भनेर हामीलाई सम्पर्क गरिसकेपछि हामीले त्यो चेलीको आँसु चाहिँ देख्न नसकेर हामीले यसरी खोज्न चाहिँ भनौँ न हामी आफूले सक्दो चाहिँ धेरै कोसिस गरिरहेका छौँ। अब के हुन्छ, अवश्य पनि हामी उहाँको परिवारसँग भेट गराइदिएर अथवा उहाँको परिवारलाई भेटाइदिएर चाहिँ उहाँसँग सम्पर्क गराउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। र त्यसको लागि चाहिँ तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोग भनेको भिडियोलाई सेयर गरिदिनु होला र धेरैभन्दा धेरै नेपालीहरूमा यो भिडियो पुर्याइदिनु होला भन्न चाहन्छौँ। हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। अवश्य पनि हामी ती चेली र उनका परिवारसँग चाहिँ कुरा गरेको दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। एकदमै रातको अवस्था छ, भिडियो त्यति राम्रो क्लियर छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। बाइकको अवस्थामा छौँ, हामी गइरहेका छौँ। हिलो बाटो छ यो चाहिँ भनौँ अहिले वर्षाको समयले गर्दाखेरि चाहिँ बाटो हिलो भएको कारणले एकदम दुःख भए पनि हामी हिँडिरहेका छौँ। रातारातै हामीले खोजिरहेका छौँ। हवस् त भिडियो हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।